अरुणा छेत्री, तुङसुङ धारा गाउँ निवासी। म सुश्री प्रदर्शिका तामाङको आमा, जुन चाहिँ अस्ति मृत्यु भएको थियो, उसको विषयमा केही भन्न चाहन्छु। उहाँको आइएससी सकेर हामीले उहाँलाई सिलगढी अम्बाक इन्स्टिट्युट भन्ने एउटा इन्स्टिट्युटमा भर्ती गरेको थियौँ। त्यो इन्स्टिट्युट यति साह्रो फेक इन्स्टिट्युट रहेछ, हामीलाई थाहा थिएन। पहिला हामीले फ्रेङ्कलिन इन्स्टिट्युटमा एडमिट गरिसकेको थियो, नानीलाई एडमिसन गरिसकेको थियो। त्यहाँ मैले 15,000 पनि तिरिसकेको थिएँ। तर त्यो इन्स्टिट्युट, त्यो जुन चाहिँ अम्बाक इन्स्टिट्युट छ, त्यो इन्स्टिट्युटले यति साह्रो कल गर्यो कि त्यो कल गरेको गरेकै गरेको गरेकै, घरि नानीलाई कल गर्ने, घरि मलाई कल गर्ने, हाम्रोमा कम्ती कम्ती हो पैसा, हाम्रोमा भर्ती गर्नुहोस्, हाम्रोमा राम्रो हुन्छ भनेर भनेको भनेकै भनेको भनेकै गर्यो। अनि हामीले पनि के भन्छ त्यहाँ गयौँ अनि त्यहाँ गएर हामी खालि त्यहाँनिर एडमिसन गर्नु पनि गएको थिएनौँ, पहिला बुझ्नु खालि गएको थियौँ हामी। अनि हामीलाई त्यहाँनिर यति साह्रो एन्स्योर गराउनु भयो कि तपाईँहरूको नानीको जिम्मेवारी हामी लिन्छ, सबै कुरा हामी गरिदिन्छ, यहाँ तपाईँहरूले हामीलाई नानीलाई यहाँ छोडेर जानुभयो भने चाहिँ तपाईँहरू ढुक्कैसँगले घर फर्किँदा पनि हुन्छ, तपाईँहरूले त्यस्तो केही चिन्ता गर्नु पर्दैन भनेर भन्यो। त्यति बेला हामीले भनेको थियो कि दार्जिलिङको नानीहरू छोरीहरू अलिक उयो पनि हुन्छ, यहाँ अब आमासँग बसेको नानी हो, यहाँ आएपछि अलिक खुल्ला भएर यताउता जानु खोज्छ, त्यति बेला चाहिँ तपाईँहरूले के गर्नुहुन्छ भन्दाखेरि हामी उनीहरूलाई यताउति कहीँ जानु दिँदैन। जब होस्टेलमा मान्छेहरू आयो भने पनि हामी उनीहरूलाई केटाहरू आयो भने फाल्टो मान्छे, तपाईँहरूकै परिवारबाटै फाल्टो मान्छे आयो भने पनि हामी त्यहाँ पस्नु दिँदैन भनेर भनेको थियो। तर आज उनीहरूको केयरलेसको कारणले गर्दा आज मेरो छोरी यस्तो भयो। तर अब उनीहरूको केयरलेसले गर्दाखेरि चाहिँ अरू प्रदर्शिका चाहिँ यस्तो नहोस् भनेर म यही भन्नु आएको यहाँनिर। अनि हामीले जुन 10 तारिकको दिन त्यहाँनिर गएर नानीको लागि त्यहाँ गयो, त्यहाँनिर हामी एडमिसन गराउनु गएको थिएन। खालि उनीहरूले यस्तो भन्यो कि आजै तपाईँहरूले एडमिसन गराइहाल्नुहोस्, अन्त ड्रेसहरू बनिन्छ, छिटो छिटो हुन्छ भन्दै भन्यो। त्यति बेला मैले भनेँ कि मेरोमा त पैसा मैले बोकेको छुइनँ, म त अहिले तपाईँहरूलाई एडमिसनको पैसा तिर्नु सक्दिनँ भन्दाखेरि तपाईँहरूकोमा जति छ त्यति भए पनि दिइराख्नुहोस् भन्यो। अन्त मैले त्यहाँ खर्चको लागि 4,000 बोकेको थिएँ, त्यही पैसा मैले त्यहाँनिर डिपोजिट गरिराखेर एडमिसन गरेँ। अनि फेरि 20 तारिक सेप्टेम्बरको दिन हामीले त्यहाँ गएर नानीलाई होस्टेलमा हालिराखेर आयौँ। अनि होस्टेलमा पनि हामीले यति साह्रो भनेको कि यो नानीहरूलाई चाहिँ एकदम तपाईँहरूले केयरफुली राखिदिनुहोस्, राम्रोसँगले राखिदिनुहोस्, यिनीहरूलाई यताउति कहीँ जानु नदिनुहोस् भनेर हामीले भनेकै थियो। अनि हुन्छ हुन्छ तपाईँहरू ढुक्कैसँगले आफ्नो घर जानुहोस् भनेर भनेको। त्यसो भनेर हामी उनीहरूलाई होस्टेलमा हालिराखेर घर आयौँ। त्यहाँदेखिको 2 तारिक अक्टोबरको दिन गान्धी जयन्तीको छुट्टी थियो। अनि नानी घर आयो। अनि 4 तारिकको दिन फेरि गयो नानी, 4 तारिकको गयो। अनि 18 तारिकको दिन 1:45 एकैचोटि खबर आयो कि तपाईँको नानी पानीमा डुब्यो भनेर। त्यो म्याडमहरूले पनि खबर दिएन, तर उसको साथीले खबर दियो, तपाईँको नानी चाहिँ पानीमा डुब्यो, सास फेर्नु सकेको छैन भन्यो। त्यति बेला हामी हतार र पत्तर गर्दै सिलगढी गयो। उनीहरूले भन्यो कि सिलगढीको सुकुना हस्पिटलमा छ भन्यो। सुकुना हस्पिटलमा हामी गयौँ। त्यति बेला मैले मेरो नानीको मृत्यु भएको शरीर डेड भइसकेको देखेँ। मलाई कस्तो भयो त्यति बेला। अनि हामीले त्यहाँदेखिको फेरि हामीलाई त्यहीँनिरै सुकुना थानामा उयो गरिदियो। त्यहाँबाट फेरि मेडिकल हस्पिटलमा पोस्टमर्टमको लागि लग्यो। पोस्टमर्टम त्यो दिन हुनु सकेन। अनि 19 तारिकको दिन पोस्टमर्टम भएर नानीलाई घर ल्यायो। घर ल्याएपछि उसको सबै कुरा भएपछि त्यहाँदेखिको उसको जति बेला उसको काम भयो, अन्त्येष्टिक्रिया भयो, त्यसपछि चाहिँ हामीले यो एनजिओको कविता म्याडमलाई हामीले भेट्नु गयौँ। हुनु त पहिल्यै सङ्गीता आन्टीले उहाँलाई भनिसक्नु भएको थियो यो सबै कुराहरू, तर पनि हामीले उहाँको हेल्प माग्नु गयौँ। अनि उहाँको हेल्प लिएर हामी सिलगढी गयौँ। सिलगढी गएर पहिला हामी प्रधान नगर थानामा गएर त्यो इन्स्टिट्युटको खिलाफ हामीले कम्प्लेन गऱ्यौँ। त्यहाँदेखिको फेरि हामी त्यहाँबाट निस्केर फेरि यतानिर।
कमिसनर सिलगढी पुलिस कमिसनरको त्यहाँनिर गएर पनि हामीले कम्प्लेन गऱ्यौँ। त्यहाँबाट हामीले हाई अथोरिटीसम्म पनि हामीले यसको सपोर्ट पायौँ। त्यहाँबाट हामीलाई गाडी दियो, गाडी भेन दिएर पुलिस पनि दिनुभयो। त्यो लिएर हामीले इन्स्टिट्युट गयौँ। इन्स्टिट्युटमा त्यहाँ गएर म्यामहरूले त्यहाँभित्र सबै कुरो छानबिन गर्यो, सबै हेऱ्यो। त्यहाँ सबै कुरो फेक थियो, केही पनि त्यहाँ ठिक थिएन। जुन चाहिँ नानीहरू बाहिर निस्क्यो त्यसको रेजिस्टर मेन्टेन हुनुपर्थ्यो, त्यो रेजिस्टर पनि त्यहाँ थिएन। अनि बाहिर गएर बोर्डमा हेऱ्यो, बोर्डमा रेजिस्ट्रेसन नम्बरहरू पनि केही पनि थिएन। तर हामीले त्यो अन्डा जस्तै यसरी जोगाएर राखेको नानीलाई त्यहाँनिर अन्धविश्वास गरिकन एउटा हाम्रो नेपाली चेलीबेटी नेपाली मान्छे हो भनेर त्यहाँ हामीले गएर भर्ती गरायो। तर उनीहरूको केयरलेसको कारणले आज मेरो नानी यस्तो भयो। म यही नै भन्छु कि जुन चाहिँ मेरो नानी यस्तो भयो, प्रदर्शिका यस्तो भयो, त्यस्तो इन्स्टिट्युटहरूको कारणले चाहिँ अरू नानीहरू चाहिँ यस्तो नहोस्। अरू नानीहरू चाहिँ हामीले चाहिँ कसैलाई पनि ब्लाइन्ड विश्वास गरेर चाहिँ गर्नु हुँदैन रहेछ। म चाहिँ यही नै भन्छु। अनि म यहाँ हाम्रो एनजिओको कविता म्यामलाई पनि मुरी मुरी धन्यवाद दिन्छु। अनि हाम्रो गाउँ समाजले पनि मलाई पुरा हेल्प गरेको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन्छु। अनि तपाईँहरू प्रेसकाहरूले पनि मलाई हेल्प गरिदिनुहोस्। अनि यो सबै जाँच गरेर तपाईँहरूले पनि जाँच गरिदिनुहोस्, यसको के रहेछ कसो रहेछ। म तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै यहीँ नै आफ्नो समाप्त गर्छु। एडमिसनको लागि एडमिसन गराएको थिएँ।
एभिएसन
हजुर,
कुन चाहिँ इन्स्टिट्युट?
एमबाङ्क इन्स्टिट्युट,
कहाँ छ त्यो चाहिँ?
सालबारी
सालबारी मेथीबारी।
हजुर, नेपालीले नै चलाएको।
हजुर, नेपाली नै न।
नेपालीहरूले चलाएको।
हजुर,
कति वर्ष पुगेको हो?
नानी 18।
18।
हजुर
के उसमा डुबेको?
हजुर, पानीमा।
कहाँ कहाँ त्यो के अरे जुन चाहिँ इन्स्टिट्युट थियो, इन्स्टिट्युटदेखि
तर फर्स्ट जाँदाखेरि के चाहिँ देख्नुभयो? इन्स्टिट्युटलाई चाहिँ के कसरी देख्नुभयो?
यो चाहिँ उनीहरूको यो बोर्डहरू हो।
त्यहाँनिर चाहिँ अब त्यो उयो एभिएसनको नानीहरूको उयोहरू भएको थियो। अन्त अब हामी त बुझ्दैन, हामी त जान्दैन, हामी त अब
यहाँ थुप्रै
अफिस थियो,
त्यही हेऱ्यो।
एसआर देखाएको छ अब
अफिस थियो,
हजुर, अफिस चाहिँ थियो, अफिस थियो।
होइन है।
त्यो
क्लासरुमहरू पनि थियो,
Embark Institute Private Limited,
क्लासरुमहरू चाहिँ भित्रपट्टि थिएछ, हामीले हेऱ्यौँ क्लासरुमहरू चाहिँ।
त्यो चाहिँ त्यो हेर्नु भएन।
हजुर,
आज नानी बित्नु भएको कति महिना भयो अथवा कति दिन भयो? मतलब
आज नानी 18 तारिक 18
BARK embark
EMBRA।
अक्टोबरमा चाहिँ नानीको यो उयो भएको।
EMB
हजुर, 22-23 दिन भयो, बेसी भएको छैन।
जुन तपाईँ जुन एनजिओको सहारा लिएर यहाँ आउनु भएको छैन, उहाँ एनजिओहरूले चाहिँ त्यो इन्स्टिट्युटलाई के गर्नेवाला छन् अथवा के केसहरू लाउनुहुन्छ, कस्तो तपाईँहरूले सोचेर चाहिँ एनजिओको थ्रुबाट तपाईँ यता आउनुभयो?
हजुर, हामीले त्यो इन्स्टिट्युटको लागि केस चाहिँ फाइल गरिदिइसकेको छ।
यसमा चाहिँ खुलेको छ।
केस एनजिओले पनि मलाई पुरा सहायता गर्नुभयो। हजुर, अब यस्तो इन्स्टिट्युटलाई चाहिँ हामीले बन्द गर्नै पर्छ, नभएदेखिको चाहिँ अब मेरो नानी त गयो गयो, अब अरूको नानीलाई पनि यिनीहरूले यस्तो गर्छ नि त।
अरू पनि गराउँदैछ
यति साह्रो मलाई फोन गरेको, मैले फ्र्याङ्कफ्रिनमा भर्ती एडमिसन गरिसकेको थिएँ होइन, तर अब त्यहाँनिर नहाल्नुहोस् यहाँ हाल्नुहोस् भनेर फोन गरेको गरेकै, घरि मेरो नानीलाई घरि मलाई, यहाँ पैसा पनि तपाईँहरूलाई कम्ती लाग्छ भन्दै।
एयर होस्टेसको लागि चाहिँ गएको एयर होस्टेसको लागि चाहिँ स्कुलदेखि पनि खोजी लागेको रहेछ क्या।
अब हामीलाई त त्यहाँ पनि त्यही कुरा सिक्नु हो, यहाँ पनि त्यही कुरा सिक्नु हो।
त्यो स्कुल गुल्मा गएर आठवटा आयो।
हामीलाई त जहाँ पैसा कम्ती हामी त त्यहाँ हाल्छौँ नि त। मैले चाहिँ त्यो सोचेर अब आफ्नो नेपाली दाजुभाइ पनि हो भनेर चाहिँ त्यहाँनिर एडमिसन गराएको।
तपाईँले एफआइआर गरेको कपी छ तपाईँकोमा?
हजुर,
छ होइन? छ होला। थाहा त पुलिसलाई, एसपीलाई भेट्नुभयो?
कमिसनरलाई भेटेँ।
उता कमिसनरलाई भेटेँ।
उता कमिसनरलाई भेट्नुभयो?
सिलगढीको कमिसनरेट
हजुर।
त्यो भन न।
कमिसनरेट।
सिलगढी जर्नलिजम क्लबमा पनि हामीले एउटा प्रेस रिपोर्ट दिएको छौँ। विशेष आज एनजिओको तर्फबाट म के भन्न चाहन्छु भने जुन प्रदर्शिका तामाङको जुन चाहिँ यो एउटा भनौँ एउटा अननेचुरल डेथ जुन चाहिँ गुल्मा टी स्टेटको मोरगाउँ भन्नेमा भयो, जो 6 जना गएर चाहिँ त्यहाँनिर अब खेलेर समथिङ के भयो त्यो त पुलिसको इन्भेस्टिगेसन गरेको बादमा मात्रै यसको रिजल्ट आउँछ। र जब हामीले चाल पायौँ कि हामीले बारम्बार हामीले पहाडमा जति पनि रुरल एरियामा गएर हामी यही आह्वान गर्छौँ, किनभने यसमा म के भन्छु भन्दा चाहिँ प्रशासनको पनि दोष ठुलो छ। किन भन्दा चाहिँ आज जति पनि बाहिरबाट जो जति पनि यो सानसानो इन्स्टिट्युसनहरू चिट फन्डहरू आउँछ, जसले स्कुल स्कुलमा गएर नानीहरूको क्यारियर गाइडलाइन्सको लागि चाहिँ त्यहाँनिर काउन्सिलिङको एउटा व्यवस्था मिन्स स्कुलमा एउटा नानीहरूलाई त्यो एउटा क्लासेस जस्तो गरेर उनीहरूले त्यो बताउँदैछ। र स्कुल र प्रशासनले पनि यो कुरा जान्नु जरुरी छ कि यो कम्पनी चाहिँ के साँच्चै नै एउटा जेन्युन कम्पनी हो, रेजिस्टर अथराइज कम्पनी हो र हाम्रो अभिभावक प्यारेन्ट्सहरूलाई पनि म के भन्नु चाहन्छु भने चाहिँ जहिले पनि हामीले छिटो र सर्टकटे बाटो हेर्छौँ। जुन कुरा दुःख नगरिकन हामी सर्टकटे बाटो हिँड्छौँ, त्यो बाटोले चाहिँ लास्टमा गएर हामीलाई के गर्छ, धोका नै दिन्छ। हामीले त्यसको इन्भेस्टिगेसन गर्दा रिजल्ट पायौँ, त्यसले धोका खाएको। जहाँनिर कष्ट गरेर अलिकति स्ट्रिक्ट तरिकाले हामीले जहाँनिर एडमिसन पाएर हामीले त्यहाँनिर जुन चाहिँ इन्स्टिट्युसनमा नानीहरूले एउटा आफ्नो क्यारियरको लागि, आफ्नो एउटा उनीहरूको गाइडलाइनको लागि जहाँनिर एडमिसन हुन्छ, त्यसमा गएर पछि गएर के हुन्छ, उनीहरू सक्सेस भएको रिपोर्ट पनि देख्यौँ। र त्यसले गर्दाखेरि जुन किसिमको इन्स्टिट्युसनहरू सिलगढीमा, आज दार्जिलिङबाट हेरौँ भने सिलगढी 3 घन्टाको बाटो मात्रै हो, तर हाम्रो मान्छेले विदाउट इन्भेस्टिगेसन नगरिकन चाहिँ सट्टै त्यस्तो किसिमको इन्स्टिट्युसनहरूतिर भर्ती गर्दाखेरि चाहिँ आज एउटा अन्डा जस्तो जोगाएर राखेको नानी एउटा गएर विदिन 1 महिना पनि भएको छैन, त्यहाँनिर कुनै सेक्युरिटीको बन्दोबस्तै छैन, हस्टेलमा हस्टेलको कुनै डेकोरमै छैन, हस्टेलमा नानी इन कहिले हुँदैछ, कति बेला आउट हुँदैछ, त्यसको केही सिस्टमै थिएन। र बाहिर हामीले हेर्दाखेरि बोर्डमा रेजिस्ट्रेसन पनि थिएन। र कुशल राई र जुन चाहिँ उहाँको दुईजना हस्बेन्ड वाइफ नै भएर दुईवटा चलाउँदैछ। र यो सायद मलाई लाग्छ यो इन्स्टिट्युसनको मैले इन्भेस्टिगेसन गर्दा यो डेल्टा टिच थियो पहिला, पछि गएर यसको नाम भयो एम्बाक। र जुन कुरा र हामीले गएर यो पनि क्वेसनिङ गऱ्यौँ कि तपाईँहरू कुनै पनि इन्स्टिट्युसनबाट, तपाईँहरूको कुनै एभिएसनबाट तपाईँहरूले जुन चाहिँ एउटा ट्रेनिङ गरेको तपाईँहरूकोमा सर्टिफिकेट छ, मलाई देखाउनुहोस् एक्सपिरियन्स सर्टिफिकेट। एक्सपिरियन्स सर्टिफिकेट पनि थिएन। आफै सोच्नुहोस्, जसलाई जुन कुराको एक्सपिरियन्स छैन, केही गरेको छैन, उनीहरूले आएर कसरी यस इन्स्टिट्युसन खोलेर चाहिँ त्यो नानीहरूलाई चाहिँ एजुकेट गराउँदैछ? के त्यहाँबाट निस्केको नानीहरूको भविष्य राम्रो हुन्छ? र त्यस्तो किसिमको इन्स्टिट्युसनको नेग्लिजेन्सीले गर्दाखेरि चाहिँ आज यो नानीको चाहिँ देहान्त भयो। यसको जिम्मेवारी चाहिँ को हो? र प्रशासनले पनि दया गरेर बुद्धिजीवीहरूलाई पनि हामी आह्वान गर्छौँ, आँखा खोल्नुहोस्, तपाईँले हाम्रो दार्जिलिङको वेलफेयरको लागि खालि आफ्नो चौकी बचाउने बाटो मात्रै नहेरिदिनुहोस्। र आज हाम्रो यहाँनिर जुन चाहिँ पेन्डेमिकमा जुन चाहिँ रेपहरू हुँदैछ, जुन चाहिँ पेन्डेमिकमा जुन चाहिँ हाम्रो नानीहरू गलत दिशातर्फ जाँदैछ, यसको जिम्मेवारी को हो? र त्यसले गर्दा प्रत्येकलाई हामी आह्वान गर्छौँ, आउनुहोस्, यसलाई जोइन्टली हामी काम गरौँ। पहिला हामीले मानवलाई बचाउँ। जबसम्म हामीले हाम्रो मान्छेलाई बचाउँदैनौँ तबसम्म हामी अगाडि गएर एउटा राम्रो एउटा परिवेश चाहिँ हामीले कायम गर्नु सक्दैनौँ। र यसको लागि हामी पुलिस प्रशासन सबैलाई नै हामी यही आह्वान गर्छौँ कि यसको थरो इन्भेस्टिगेसन हुनुपर्छ र जति पनि चिट फन्ड जुन चाहिँ इन्स्टिट्युसनहरू छ यसलाई चाँडोभन्दा चाँडो बन्द गर्नुपर्छ। र त्यसको लागि अलरेडी हामीले एफआइआर लज गरिसकेको छौँ, कमिसनरलाई भनिसकेको छौँ, सिलगढी जर्नलिजम क्लबमा पनि हामीले यो विषय लिएर हामीले एउटा लोकल मिडिया मार्फत पनि हामीले पुरा यसलाई प्रचार प्रसार गरिसकेको छौँ। र यसको लागि चाहिँ प्रत्येकले नै कदम चालिदियो भने चाहिँ मलाई लाग्छ हाम्रो नानीहरूको जीवन चाहिँ भविष्य चाहिँ भोलिको दिनमा अन्धकारमा डुब्ने छैन र भोलिको दिनमा यस्तो प्रदर्शिकालाई हामी 10वटा प्रदर्शिकालाई हामी फेरि गुमाउनु चाहँदैनौँ। र आज हामीलाई दुःखको कुरो, हामीले एउटा राम्रो सिटिजन, एउटा एबलको सिटिजन चाहिँ हामीले गुमायौँ।